हेलो गुड मर्निङ दर्शक मेरो न्यू डे न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म उठिसकेर ब्रस गरेर मुख धोएर आइसकेको छु फेरि यहाँ। अब चाहिँ म एकछिनपछि नास्ता खाएर काममा जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो हाफ टाइम छुट्टी हुन्छ। मैले चाहिँ गाडी हल्का हिजो माथि पहाड जाँदाखेरि गाडीमा हल्का समस्या देखाइरहेको थियो, त्यही भएर चाहिँ त्यसलाई रिपेयर गराउनु पनि जानुपर्ने छ। पछाडिको ओइल सिल लिकेज भइरहेछ पछाडिको चक्कामा, त्यस कारणले गर्दाखेरि त्यहाँ ग्यारेजमा बनाउनु जानुपर्ने हुन्छ। म चाहिँ जानुपर्ने हुन्छ त्यहाँ गाडी लिएर। साथीहरू के कस्तो हुन्छ तपाईँले मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। के सुधार गर्नुपर्ने छ, कसो कसो भिडियो बनाउँदा ठिक हुन्छ, तपाईँलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो मिन छिरिङ भ्लग्सलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन नयाँ साथीहरूले प्लिज छिटोभन्दा छिटो गएर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल अब म चाहिँ उठिसकेको छु होइन, ठ्याक्कै हाम्रो कोठा चाहिँ यही हो, हाम्रो बुढीले काम गर्ने ठाउँ चाहिँ यही हो, धान हो, यो हुन्छ। फोटोहरू ठ्याक्कै ठिक छ यता। यो चाहिँ पर्दा, यो पर्दा चाहिँ पुरै लाग्छ, अथवा माथिबाट पनि पुरै लाग्छ। अनि त्यहाँदेखि यसलाई त्यहाँ चाहिँ खोल्नुपर्ने हुन्छ, फेरि ट्याक्कै लगाएर खोल्नुपर्ने हो साथीहरू होइन। अनि अब दिउँसो गर्मी हुन्छ नि, सबैतिर हावा आओस् भनेर चाहिँ त्यसको लागि चाहिँ गरेको। हाम्रो बुढी यता छन्, बुढी यता छिन्, यो बुढी यता छिन्, यहाँनिर छिन्, उठी फेरि बसे साथीहरू। अब चाहिँ हामी तपाईँहरूलाई के भन्छ त्यो मदुवाल चाहिँ ल्याइदिएको। मदुवाल त काचा किसिक भएर काका मेरो कालो झोलै बिगारेछ। मदुवाल त मैले चाहिँ मिलबाट यो झोलामा हालेर ल्याएको, यो झोला त पुरै चिसो नै चिसो भएको थियो। अनि त्यही भएर चाहिँ अब यसलाई धुनुपर्ने थियो झोलालाई पनि। ल साथीहरू, अब चाहिँ हामी भेट्नेछौँ मिलमा। अब चाहिँ म खाजा खाएर मात्रै मिलमा जान्छु साथीहरू। ल साथीहरू, अनि त्यस पछाडि हामी अलिकति लोकल हाल्ने, त्यस पछाडि म ग्यारेज जान्छु। ग्यारेजमा गएर चाहिँ त्यसलाई हामीले बनाउनु पर्ने हुन्छ। बनाएन भने फेरि त्यो ग्राउन्ड वेल चक्कामा आएर ब्रेक डिस ब्रेकमा लगाएर त्यो चाहिँ ट्याक्कैसँगले पानी आयो अरे, पानी आयो अरे। अब पानी खानु पनि हुन्छ, ट्याक ट्याक लगाएर ल पानी आयो, पानी आयो, हेर्न सकिन्छ कि पानी आयो, पानी आयो, पानी आयो, पानी पानी। अस्ति चाहिँ एक दिन पानी आएन र बिजोग भइदिएको। कुन चाहिँ पानी यसमा हाल्नु त्यसै गर्छ क्या, छिटोमा छ हामीले खाने पानीमा थालिदिउँ यो यस्तो गरेर यहाँ थालिदिनु पर्ने। लट्ठा पर्थ्यो अरे। ल साथीहरू, अब चाहिँ म चाहिँ अब पानी थापेँ, किनकि अब पानी आयो नि त, पानी थाप्नु पर्ने हुन्छ। यस्तो हाम्रो स्वाँचहरू त्यहाँ राखेको छ हामीले। अनि यो कोला कुन कोला हो भन्न साथीहरू, यो यत्रो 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 छ, म जत्रै छ यो कोला। यो पातले गर्दा मात्रै ठुलो भएको न म यति यो कोला घरि पसिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। यसले चाहिँ कोला पसाएको छ, मभन्दा सानो छ कोला चाहिँ फेरि। यसो यो पात पनि नाप्ने धेरै अर्को छ, तर यसको नाप्ने हुन्छ यहाँतिरबाट पनि त्यो नाप्ने हुन्छ, यहाँतिर यहाँ पात, यहाँदेखि त पात गएको छ। यसो यहाँदेखि नाप्दाखेरि चाहिँ पिस त्यहीँ छ, यहीँ छ। मेरो चाहिँ नाप्ने हो भने चाहिँ मेरो चाहिँ यति आउँछ यो कोला, यति आउँछ, तर यसले चाहिँ फल लगाइसक्यो साथीहरू। अब चाहिँ यहाँ पानी आउँदैछ, यसलाई भरौँ सुरुमा, अनि त्यस पछाडि चाहिँ हामी अरू पानी थाप्ने छन् अरूहरूतिर। यता के छ पानी? यता मैले अघि टोइलेटमा यो हिजो भयो। ठिक छ ल त। ओके साथीहरू, अब चाहिँ हामी भेट्दैछौँ मिलमा। हाम्रो बाइक छ यता, बुने यही बाइक लिएर म चाहिँ जहिले काममा आउने जाने गर्छु। साइड नि त सफाइहरू छ नि त। ल साथीहरू, मिलमा भेट्दैछौँ है त साथीहरू। काममा आइसक्यो टक्क लगाएर होइन। यता हाम्रो श्याम हो, श्याम मात्रै छ, यो मोटे चाहिँ आएको छैन। सो टक्क श्याम र म, यो चाहिँ एकदम मसँग मिल्छ है। यसले चाहिँ मलाई कति माया गर्छ साथीहरू होइन, निकै गर्छ, निकै गर्छ। यसले चाहिँ मलाई कति 2 बजे 3 बजेसम्म पनि भात खानेले पर्खेको छ क्या होइन। तर मोटे चल्दाखेरि कहिले कहिले ढिलो हुन्छ, त्यसो त्यति बेला चाहिँ यसले 2-3 बजीसम्म हामीलाई, मलाई मोटेलाई भात खानु पर्खेको हुन्छ। र मोटेल त्यसरी पर्खिँदैन, मोटेल चाहिँ पाकिसक्यो कि खलास हाल्दैछ साथीहरू। ल म चाहिँ काममा फाइनल मेडिकल काममा आइसकेँ। अब आज मेरो थोरै ग्यारेज जानु परेछ, त्यसपछि हाम्रो खाना खाएर चाहिँ हाम्रो आज चाहिँ छुट्टी भएको छ। ल साथीहरू, साथीहरू मैले चाहिँ भर्खर ग्यारेज पुगेर नि आएँ र खाना पनि खाइसकेँ। अहिले चाहिँ 2 बजिसकेको छ, 2 बजे हामी खाना खाइयो होइन टक्क लगाएर, किनभने अब चाहिँ एकदम ढिलो भयो, आउनु ढिलो भयो। अब खाना बनाएको थिएन, बनाएर खाना भएर यता उता गर्दाखेरि मैले चाहिँ खाइसकेँ। अहिले चाहिँ 2 बजी साथीहरू। ल त अब चाहिँ हाम्रो आजको दिनको लागि चाहिँ छुट्टी हो। ल म चाहिँ अब घरतिर लागेँ साथीहरू। हाम्रो यता सर यता मस्त मजाको बजाइछ, नदेखाउन अरे भात धेरै खान्छ नि त, त्यही भएर चाहिँ भात यस्तो छ उरुङ छ, त्यही भएर चाहिँ नदेखाउनु अरे। ल अब मैले देखाइनँ साथीहरू, अब चाहिँ म घर लागेँ।
हामी चाहिँ गएको घुम्नलाई। कहाँ बाटो जाने? यही बाटो जाने? बाख्राको कान कति लान्छ? घट्दैन यहाँ समय घुम्न चाहिँ हिँडेको गरेको रात परिसक्यो। अनि हावा खानु भयो भने घुम्न भयो भने एउटै हो त। हामीले एउटै बुझ्छ नि त। देब्रेले समाउनै आउँदैन क्या। अनि दाहिनेले मात्रै सबै काम गर्छ नि त, दाहिनेले मात्रै सबै काम गर्छ नि त। ए हाला नगर है, मैले पक्रेको बेला पक्लक्कै झऱ्यो भने बेरेक नहान है, लड्छ है म। पकडेको छैन मैले मजाले। यसरी गर्दा नि त राम्रो लाग्छ त। तर कहाँ कराउँदैन? कस्तो राम्रो। हात बल्यो, हातै बल्यो।
साथीहरू, अब हामी टक्क लगाएर फाइनल तरिकाले यहाँ घुमिसक्यौँ टक्क लगाएर होइन। अब धेरै घुमेन, बेलुका बेलुका यतै भएर धेरै घुम्नु पाएन। अब हामी चाहिँ जानुपर्ने हुन्छ किनकि यहाँ सब गइसक्यो मान्छेहरू। यहाँ कति बेला यो ढोका लाग्छ भन्ने कुरो त्यो मलाई थाहा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ माथि जाने, अलिअलि घुम्दै रहेछन् मान्छे, घुम्ने एकछिन बस्ने। पुगिन्छ यो परतिर बाटोमा घुम्दै रहेछन्, एकछिन घुमेर जाने मान्छेहरू घुम्दै रहेछन्। हामी पनि घुम्नुपर्ने हुन्छ। र अरू कोही पनि घुमेको छैनन् भने हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हेलो साथीहरू, हामी चाहिँ फाइनल तरिकाले हरियालीतिर घुमेर आइसक्यौँ। आज चाहिँ मैले हाफ टाइम छुट्टी भएको गरेँ होइन, हरियाली पुगेर आइसकेँ, म चाहिँ आइसक्यौँ। अहिले भर्खर आयौँ हामी चाहिँ माथितिर बगरकोटको पुलमा मस्त बसेर हावा खाएर आएको। अहिले चाहिँ हामी पङ्खाको हावा खाँदैछौँ। त्यहाँ चाहिँ नेचुरल हावा खाँदै थियौँ। तर त्यस पछाडि चाहिँ अब धेरै टाइम बस्नु नै भएन नि त, त्यही भएर चाहिँ हामी अहिले चाहिँ आइसक्यौँ साथीहरू। अब चाहिँ हाम्रो भात पाक्दैछ, सब्जी पनि बनाउँदैछौँ, केलाउँदैछौँ है। अनि हाम्रो बुढीले सब्जी केलाउँदैछ, अब चाहिँ म चाहिँ सब्जी केलाउनु जानुपर्ने हुन्छ। त्यसपछि पकाएर खाएर सुत्नुपर्ने हुन्छ। भोलि चाहिँ मेरो पाहाडको लोड भएको छ धनकुटासम्म। म चाहिँ 4 बजे, 3 बजे होइन 4 बजे उठेर जान्छु। अनि त्यस पछाडि भोलि चाहिँ छिटै आइपुग्छु साथीहरू। ल त मेरो भिडियो चाहिँ आजको दिन यहाँसम्म मात्रै रहन्छ। आजको भिडियो मेरो यहाँसम्म मात्रै रहन्छ साथीहरू। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गएर, अहिले नै भर्खरै गएर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल त साथीहरू, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हाम्रो बुढी चाहिँ उता सब्जी केलाउँछौँ। अब चाहिँ हामी मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ साथीहरू। त अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ अहिले साथीहरू। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। ल त साथीहरू, गुड नाइट, बाई बाई।